मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला, गुड मर्निङ, नमस्कार। म लोपेन टासी छोपेल, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। शनिबार कार्तिक 8 गते अक्टोबर 25 तारिक छेपा सी अर्थात् टिबेटन 9 महिनाको चाहिँ 4 गते तिथि चतुर्थी। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि खाम चाहिँ सिंहखाम पर्यो, वर्ग सर्ववर्ग पर्यो। हेर्नुहोस् त, अब यो दिनमा जन्मेको नानी बाबुहरू जति पनि छ, वर्षको पनि खाम सिंहखाम वर्ग सर्ववर्ग, दिनको पनि सिंहखाम काष्ठखाम अनि वर्ग सर्ववर्ग हुने भयो। अनि महिनाको चाहिँ के हुने भयो भन्दाखेरि अग्नि मुसा वर्ग हुने भयो है। अनि यो जुन चाहिँ वर्षको र दिनको चाहिँ मिल्नु गयो, यसरी चाहिँ हामीले मिलाउनु पर्छ। अब यो दिनको योग कस्तो छ त भन्दाखेरि अनि साङ्गी ठेपा रहेछ नि होइन, माटो माटो यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले सिद्धि योग भनेर भन्छौँ, सिद्धि प्राप्त हुने योग। यहाँनिर यी चिसम डुप भनेर भन्दैछ है, हामीले चिताएको कुराहरू सबै पुगेर जान्छ भनेर चाहिँ योगले यहाँनिर भनेको हो। अनि अब जस्तै अरू कार्यहरू गर्नुको लागि पनि राम्रो योग राम्रो छ नि त है, व्यापार व्यवसायहरू सुरु गर्नुको लागि राम्रो, यात्रा गर्नु नहुने दिन त्यस्तो केही पनि परेको छैन, घरमा अब पूजाआजा गरेर लुङतर लाउनु नहुने त्यस्तो केही परेको छैन है। अनि हामीले चाहिँ शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो, शुभ कार्य गरेको भए तापनि तर हामीले चाहिँ विवाह गर्नु चाहिँ हुँदैन, विवाह गर्नु नहुने चाहिँ परेको छ यहाँनिर सिनफुङ भनेर परेको छ है। जस्तै अब केटी माग्नु जाने अनि त्यसरी अब के अरे विवाह गर्ने त्योहरू चाहिँ गर्नु हुँदैन, नत्र भए अरू हामीले सबै गर्नु मिल्यो, राम्रो छ। विदेशको यात्रा गर्नुको लागि, केही कुरामा लगानीहरू गर्नुको लागि, घर जग्गा जमिनहरू किन्नुको लागि एकदम राम्रो छ नि। किन भन्दाखेरि माटो माटो भेट भएको योग परेको छ, घर जग्गा जमिनहरू किन्नुको लागि पनि राम्रो छ। यो दिनमा सिनफुङ भनेर परेको छ, विवाह गर्नु हुँदैन। अनि अर्को चाहिँ माक भनेर परेको छ। यो दिनमा चाहिँ हामीले मुद्दाहरू लड्नु पनि राम्रो छैन। युद्ध त झन् उतै राखिदिउँ है, युद्धहरू त हामीले झन् लड्नु हुँदैन पनि, तर पनि यहाँनिर चाहिँ अब आर्मी पुलिसहरू पनि भर्ना गर्नु हुँदैन भनेर चाहिँ भनेको हो। अग्निदेव चलेको रहेछ, घरमा होम हवनहरू गर्ने सोच बनाउनु भएको छ भने राम्रो छ। नयाँ घर बनिसक्यो, गृह प्रवेश गर्नु छ भने राम्रो छ। गृह प्रवेशहरू गर्नु नहुने दिनहरू त्यस्तो केही परेको छैन। घर बनाउनु सुरु गर्नु दिन पनि राम्रो परेको छ नि त। नक्षत्रले हेर्दाखेरि पनि राम्रो छ है त, नक्षत्र नराम्रो केही परेको छैन, नक्षत्र पनि राम्रै छ। अनि अब त्यसरी चाहिँ अब गृह प्रवेश गर्ने, गृह प्रवेश गर्दाखेरि चाहिँ होम हवनहरू गर्नु हुँदो रहेछ नि अघि, त्योहरू गर्नुको लागि राम्रो छ। घरमा पूजाआजा गर्नुको लागि पनि मिल्यो। अब बाहिर गएर चाहिँ पिकनिकहरू खानुको लागि, रमाइलो गर्नुको लागि पनि मिल्यो। आफूले गाडीहरू किन्नुको लागिदेखि लिएर घर गहना किन्नुको लागिदेखि लिएर सबै किन्नुको लागि मिल्यो, राम्रो छ। नक्षत्र कस्तो रहेछ भन्दाखेरि चाहिँ नक्षत्र चाहिँ लाछम भनेर परेको छ। यो लाछम भन्ने नक्षत्र चाहिँ एकदम चाँडै, त्यो पनि भद्र है हो, त्यस्तो प्रकारको नक्षत्र चाहिँ परेको अहिले चाहिँ। यहाँनिर के भन्दैछ यो है, आफूले घर गहनाहरू किन्ने, त्यस्तै गरेर हामीले खेलकुदमा चाहिँ अब भागीदार गर्ने, आफूले छिटो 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 गर्नुपर्ने कामहरू हुन्छ आफ्नो होइन, त्यो कामहरू गर्नुको लागि चाहिँ नक्षत्रबाट हेर्दाखेरि राम्रो हो भनेर चाहिँ भनेको छ नि होइन। आफूले छिटो छिटो गर्नुपर्ने कामहरू छ भने गरिहाल्नु पर्ने रहेछ। त्यही माथि झन् योग पनि एकदम राम्रो, आफूले चिताएको कुरा पुगेर जान्छ भनेर भन्दैछ नि योगले पनि है। अब कुल मिलाएर हेर्ने हो भने कति राम्रो परेको छ नि। विवाह गर्नु हुँदैन, आर्मी के अरे पुलिसहरू भर्ना गर्नु भएन, मुद्दा लड्नु भएन, त्यो बाहेक हामीले सबै गर्नुको लागि चाहिँ मिल्यो। यात्राहरू गर्नु नआउने दिनहरू त्यस्तोहरू केही परेको छैन, सबै गर्दाखेरि हुने रहेछ है, राम्रो परेको छ। अब शनिबार चाहिँ हेर्नुहोस् न, शनिबार घातक बार हुनेहरूले चाहिँ अब नगरे भने राम्रो हो। किन भन्दाखेरि आफ्नो घातक बार हो, घातक बारमा चाहिँ हामीले सकेसम्म गर्नु हुँदैन। जस्तै अब उदाहरण, अब जमिन किन्नु छ अरे, जमिन किन्नु छ भने चाहिँ आफूले आफ्नो घातक बार चाहिँ नबारिकन किन्नु भयो भने राम्रो हुन्छ। कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ। किन भन्दाखेरि छेबासी टिबेटन महिनाको 4 गते पऱ्यो नि है, यो छेबासीमा चाहिँ हामीले कपाल काट्यो भने चाहिँ दाङ दाङ then अरे, हामीमा एक प्रकारको उज्यालोपना आउँछ भनेर चाहिँ भन्दैछ है। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यहाँनिर मैले एउटा क्वेसन टिपेको छु, थुप्देन शेर्पा भनेर हुनुहुँदो रहेछ। म दार्जिलिङबाट, मेरो मेवा 2 र बाघ वर्ग, कहिले बिमारले छाडेन, एउटा जाति भए अर्को भइहाल्छ, के भएको होला, के गर्नुपर्छ, कुन बुट्टी लाउनुपर्छ, उपाय के गर्नुपर्छ भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। अनि पहिला पनि क्वेसन गरेको थियो, आन्सर दिनु भएन भनेर चाहिँ भन्नुभएको रहेछ। अब तपाईँको चाहिँ 2 वर्षलाई ग्रह छ, तपाईँ बाघ वर्ग हो, बाघ वर्गलाई अहिले शिष्यको ग्रह छ, शिष्य ग्रह छ। अब आउने वर्ष चाहिँ तपाईँलाई थुन्सुमको ग्रह आइपुग्छ, तपाईँलाई 2 वर्षलाई ठुलो ग्रह छ। त्यसै कारणले गर्दाखेरि तपाईँ बिरामी भएको कारण एउटा त्यो हो। अब पहिलादेखि बिमार तपाईँलाई अब यस्तो सुगरहरू के केहरू छ भने त्यो आफ्नै पहिलाको चाहिँ अब कर्मले गर्दाखेरि पनि बिमारहरू हुन्छ है। त्यसैले गर्दाखेरि अब यो वर्ष अस्ति लो फेरेकोदेखि चाहिँ तपाईँ बिरामी भइरहेको हो भने चाहिँ त्यो चाहिँ तपाईँलाई ग्रहले गर्दाखेरि हो। अनि त्यो चाहिँ तपाईँले बुझ्नुहोस् है। अब यसो ग्रहहरू मन्साउनु भयो भने पनि राम्रो हो। अनि बुट्टी चाहिँ तपाईँले मेवा निनाकको बुट्टी पनि लाउन सक्नुहुन्छ, तपाईँको इष्टदेवको बुट्टी। अर्को चाहिँ तपाईँको यो जुन चाहिँ ग्रह चलेको छ त्यसको बुट्टी पनि लाउन सक्नुहुन्छ तपाईँले। सिसेको ग्रह चलेको छ नि होइन, सिसेको ग्रहको बुट्टी लाउनु भयो भने हुन्छ नि त। सिसेको ग्रहको बुट्टी लाउनुहोस् अनि त्यो गर्नुभयो भने राम्रो हुन्छ। मैले तपाईँलाई यो सल्लाह दिएँ। अनि यसरी नै अरू पनि त्यसरी चाहिँ अब बाघ वर्गहरू हुनुहुन्छ होला, त्यस्तै गरेर अनि गाई वर्ग हुनुहुन्छ, अनि सुँगुर वर्ग भयो, चरा वर्ग भयो, त्यस्तो गरेर अनि के अरे बाँदर वर्ग भयो, अनि यो सर्प वर्ग भयो। यतिलाई चाहिँ ठुलो ग्रह चलेको छ। यो चाहिँ हामीले अस्ति पहिला नै थाहा हुनुपर्ने कुरा। अहिले त अब झनै झनै आधा पुगिसक्यो नि त, आधाभन्दा पनि धेरै गइसक्यो नि त है। अनि पहिला नै थाहा भएर चाहिँ आफूले केही उपायमा चाहिँ बुट्टीहरू लाउनु सक्नुभयो भने, आफ्नै केही ग्रहहरू मन्साउनु सक्नुभयो भने राम्रो हुन्छ नि त। त्यसरी नै गर्ने हो हामीले। मैले छोटोमा भए पनि तपाईँहरू सबैजनालाई यो अलिकति बताइदिएँ। अब यो भिडियोमा चाहिँ यति नै भन्नु पर्ला। यति भन्दै म लोपेन टासी छोपेल आजलाई बिदा चाहे। हवस् त, धन्यवाद।